मैले ओशो भनेर चाहिँ धेरै वर्ष पहिला सुनेको, तर सेक्सी गुरु भनेर सुनेको।
त्यसैले म तपाेबन आएको।
Thank you, Osho, for everything. This is the biggest gift of my life, being a sannyasi.
आश्रमलाई सेक्ससँग जोडेर हेर्छ हैन, डेटिङ स्पटको उसमा जोडेर हेर्छ गर्ल्स र बोयलाई लिएर, त्यस्तो एकदम।
तपाेबनमा आएपछि तपाईँलाई जति दिन बस्ने भनेर तपाईँ हिसाब लगाएर आउनुभएको थियो, त्योभन्दा बढी दिन अवश्य बस्न मन लाग्छ भनेर आउँदाखेरि तपाईँले भन्नुभएको हामीलाई त्यस्तै भयो भनेर बस।
My name is Samadhi. I'm coming from Germany, where I was a medical doctor for anesthesiology.
धर्म परिवर्तन कसैको गर्नुहुन्न, यो त ओशोको नयाँ धर्म होइन नि, it's movement of meditation हो। उहाँ त भन्नुहुन्थ्यो तिमीलाई जुन धर्म मान्न छ मान, ध्यान गर। त उनीहरूले बुझेन किन हामी सन्यासीले यस्तो लुगा लाउँथे, माला लगाउँथे, बुद्धम शरणम गच्छामि गर्थे। अनि उनीहरूलाई के भ्रम भयो भने यो सबैलाई हिन्दू बनाइराखेको छ या बुद्धिस्ट बनाइराखेको छ। त्यो कुरा सत्य होइन। भगवान्ले कसैलाई धर्म परिवर्तन गर्नुभएको होइन। त मतान्ध व्यक्तिहरूले, पश्चिमी मतान्ध व्यक्तिहरूले त्यसो शङ्का लाएर रजनीशपुरम तोडे, ओशोलाई जेलमा हाले, बडै सताए, दुःख दिए र अन्ततः ओशोको हत्या पनि गरे। जुन धर्ममा पाखण्ड थियो त्यसको आलोचना गर्नुभयो। उहाँले आलोचना नगरेको कुनै धर्म नहोला। त बुझ्ने मान्छेले बुझ्यो किनभने त्यो धर्ममा जो विकृति आइरहेको थियो त्यसको आलोचना गर्नुभयो। उहाँले जिससको लागि त प्रशंसामा आधा दर्जनभन्दा बढी किताब छ उहाँको जिससको बारेमा। यति राम्रो बोल्नुभयो, नानकको बारेमा, मोहम्मदको बारेमा, कृष्णको बारेमा।
त निहुरेरै हिँड्नुपर्ने, घुङ्घुटामै बस्नुपर्ने त्यस्तो छ नि त मान्छेहरूको समाजको धारणा त्यो हो नि त होइन। अब हामी त्यो नगरिकन हामी चाहिँ मजाले नाचेर खुसी भएको मान्छेलाई सबभन्दा नपचेको कारण नै त्यही हो के एउटा लेडिजलाई चाहिँ मान्छेले चाहिँ चुला र चौको मात्रैमा चाहिँ सीमित गर्न खोज्छ। अनि हामी यहाँ त रमाइरहेछौँ, ल यो यस्तो कसरी हुन्छ? कुनै पनि त्यो पुरुषको समाज हो नि त हाम्रो, स्वीकारै हुँदैन के।
उनको फर्स्ट डेथ पार्क हो। यसलाई अझ हामी सिँगार्छौँ, अझ बनाउँछौँ राम्रो, ताकि मान्छेलाई मृत्युको स्मरण रहोस् र हामी मर्छौँ, आज यसरी जिउँ, हामी सधैँ बच्नेवाला छैन। मान्छेको भ्रम के छ भने ऊ बिचरा मर्यो, ऊ बिचरा मर्यो, यो बिचरा पनि मर्नेवाला छ र एक दिन मर्छ। यो बिचरालाई त्यसको स्मरण गराउनलाई यो चाहिँ मृत्यु पार्क बनाएको।
बुद्ध भन्ने जुन शब्द या जुन फ्रेज ओशोले कोइन गर्नुभयो, जुन चिजलाई ओशोले ल्याउनु भयो, त्यो भनेको के हो भने ग्रिसमा चाहिँ एउटा लेखक हुनुहुन्छ, एउटा एकदम विद्रोही लेखक हुनुहुन्छ, उहाँको नाम हो निकोस कजान्ताजाकिस भन्ने उहाँ हुनुहुन्छ। उहाँले एउटा किताब लेख्नुभएको थियो जोर्बा the Greek. र जोर्बा भन्ने पात्र त्यसमा कस्तो हुन्छ भने एउटा मालिक हुन्छ र त्यो मालिकको चाहिँ एउटा नोकर हुन्छ, उसको नाम चाहिँ जोर्बा हुन्छ। मालिक चाहिँ सधैँ दुखी भइरहने, मालिक चाहिँ सधैँ पास्टमा बाँचिरहने होइन, पहिलाको कुरामा सम्झेर त्यो सम्झेर दुखी भइरहने। तर जोर्बा भनेको चाहिँ कस्तो हुन्छ भने एकदम जीवनलाई चाहिँ हाम्रो यो इस्टमा चारवाक्य भन्ने एउटा जुन टर्म छ त्यो तरिकाले जीवन बाँच्ने एउटा पात्र हुन्छ। ऊ चाहिँ जे पनि गर्ने, जीवनका जति पनि सुख छन्, जति पनि खुसी छन्, जति पनि रमाइलो छ त्यो सबै चिज गर्ने अनि निर्धक्क भएर सुत्ने त्यस्तो खालको एउटा क्यारेक्टर छ। ओशोलाई चाहिँ त्यो क्यारेक्टर धेरै मन पर्यो। अनि ओशोले के भन्नुभयो भने जोर्बा पनि पूर्ण छैन। त्यसै गरी हाम्रो जुन गौतम बुद्ध हुनुहुन्छ उहाँले अध्यात्ममा, मनुष्यताको गहिराइमा, मनुष्यताको भित्री साइन्समा जति डुब्न सकिन्छ त्यति बुद्ध डुब्नुभयो। तर उहाँले के भन्नुभयो भने बुद्ध पनि पूर्ण रूपले पूर्ण हुनुहुँदैन। त्यसै गरी जोर्बा पनि पूर्ण छैन, बुद्ध पनि पूर्ण छैन, तर दुईटालाई ल्याएर जोडियो भने चाहिँ जुन मनुष्यता, जुन नयाँ मनुष्यताको ओशोले कुरा गर्नुभयो, जुन नयाँ मनुष्यताको बारेमा ओशोले भिजुअलाइज गर्नुभयो, त्यसलाई चाहिँ ओशोले जोर्बा द बुद्ध भन्नुभयो कि मेरो सन्यासी चाहिँ बुद्ध पनि हुनेछ र जोर्बा पनि हुनेछ भनेर ओशोले जोर्बा द बुद्ध भन्ने यो कन्सेप्ट लिएर आउनुभयो।
युगको लागि ओशोले निकालेको एउटा वैज्ञानिक विधि हो। किन अहिलेको युगमा मान्छेको मनमा धेरै तनाव छन् र जबसम्म तनाव विसर्जित हुँदैन ऊ शान्त बस्न सक्दैन। पहिले उसको तनाव विसर्जित गराउने, क्याथार्सिस गराउने र फिजिकल वर्क मान्छेले कम गर्छ। त्यस कारणले पहिलाको युगमा पानी बोक्नलाई, दाउरा बोक्नलाई मान्छेले कति खट्नु पर्थ्यो होइन। चुलो बाल्नलाई पनि एकजना मान्छे जङ्गलमा दाउरै खोज्नमा जान्थे, पानी बोक्नलाई दुई दुई किलोमिटर हिँड्नु पर्थ्यो। अहिले त्यो फिजिकल वर्क घटेको हुनाले ओशोले आफ्नो ध्यानमा शारीरिक प्रक्रिया जोड्नु भएको छ र मान्छेमा धेरै तनाव भएको हुनाले तनाव विसर्जनको लागि क्याथार्सिस जोड्नु भएको छ। त्यो युग सुहाउँदो आउने दिनमा यसैको भविष्य छ। अब शान्त ध्यान डाइरेक्टली गर्न गाह्रो हुँदै जान्छ।
अब एक्टिभ मेडिटेसनको युग आइसक्यो।
कि मैले सन्यास लिएर जाने बित्तिकै अनि यो गेरुवा कपडा लगाउँदाखेरि चाहिँ लामाको जस्तो कपडा लगाउँदा अनि मम्मी बाबालाई सोध्ने गर्नुहुँदो रहेछ कि तपाईँको छोरीले अब बिहे नगर्ने हो अनि यस्तो लामा बनिसकेको हो भनेर सोध्नु हुँदो रहेछ कि। अनि यो चाहिँ म क्लियर गर्न चाहन्छु, यहाँ चाहिँ बिहे गर्नु नगर्नु होइन, यो फ्यामिली नबनाउनु, यस्तो यो गर्नु यो नगर्नु भन्ने केही पनि हुँदैन कि। ओसोमा त्यस्तो कुराहरू केही छैन कि यो गर यो नगर भन्ने नै छैन होइन। अनि मैले चाहिँ अहिले पनि भन्ने गर्छु कि मलाई अहिले पनि तिमी बिहे गर्दैनौ भनेर सोध्नुहुन्छ होइन। त्यो होइन कि मलाई यस्तो गुरुको प्रेममा यति आनन्द आइरहेको छ, मलाई यही उमा आनन्द आएको छ, अनि मैले त्यो बिहेको कुरालाई म सोचेकै छैन कि अहिले। अनि त्यो हुँदाखेरि चाहिँ समाजले कसरी लिँदो रहेछ भने ए त्यहाँ गइसकेपछि कि यिनीहरूले बिहे सिहे गर्दैनन् कि, यहाँ चाहिँ यस्तो सोच्दो रहेछ ओसोमा गयो भने फ्रिडम हुन्छ, त्यहाँ जे पनि गर्न मिल्ने हुन्छ, अनि त्यहाँ जाउँ राम्रो राम्रो माझीहरू हुन्छ, यस्तो यस्तो भनेर पनि भन्नुहुँदो रहेछ होइन। तर यहाँ आइसकेपछि थाहा भयो जति समाजले हामीलाई डराउन दिएको थियो कि तपोवनमा केटी लेडिज मान्छेहरू सेक्योर छैन, यहाँनिर चाहिँ अलिकति केटी मान्छे जाँदाखेरि डराउनु पर्छ, सोच्नुपर्छ भनेर भन्नुहुन्थ्यो कि। अनि त्यो चाहिँ केही पनि छैन रहेछ कि। अनि म जब यहाँ आएँ 2012बाट म रेगुलर आइरहेको छु यहाँ। म धेरै जस्तो घरमा बस्दिनँ, म धेरै जस्तो यहीँ नै बस्छु, म तपोवनमै बस्छु। अनि तपोवनको त मलाई अब सबै कुराहरू थाहा छ, अब एकदम मेरो त परिवार नै भइसक्यो यो। म घर, आफ्नो घरलाई चाहिँ सेकेन्ड घर भन्छु, यहाँ चाहिँ मेरो पहिलो घर भन्छु। अनि म स्वामीजीलाई म आफ्नो आमा बुवा ओसो मेरो भगवान् शिव कृष्ण सबै नै देखिरहेको हुन्छु कि स्वामीजीमै।
नाच्दाखेरि कस्तो आनन्द आउँछ होइन, मान्छे खुसी हुन्छ। त्यो खुसी चाहिँ बाहिरबाट दुःखी व्यक्तिले हेर्दाखेरि चाहिँ त्यसलाई अनेक नाम दिन्छ कि त्यो नामलाई चाहिँ त्यो म चाहिँ एकदम तोड्न चाहन्छु कि म 20 वर्षदेखि छु, म यहाँ छु, म सेफ छु, मेरो हस्बेन्डलाई मलाई एक्लै पठाउन केही छैन होइन, मेरो छोरीलाई म अब एक्लै पठाउन मलाई केही लाग्दैन भनेपछि त्योभन्दा ठुलो उदाहरण म के दिउँ के होइन, त्यस्तो लाग्छ कि त्यो यो चिजलाई चाहिँ कसैले पनि तपोवनको बारेमा तपाेबन नआइकन तपोवनभित्र पसेर तपाईँ 3 दिन कमसेकम ध्यान नगरिकन कसैले बोल्ने अधिकार पनि छैन कि। किन छैन त भन्दा बुझ्नु पर्यो नि, बोल्नु कुनै पनि चिजमा बोल्नको लागि त्यसको बारेमा केही त अलिकति त थाहा हुनु पर्यो नि। त्यसरी बोल्नु भनेको सबभन्दा हास्यास्पद हुन्छ है, यो चाहिँ मलाई त्यस्तो लाग्छ।
पुरानो ध्यान भनेको चाहिँ के थियो भन्दाखेरि सिधै भात खाने तरकारी खाने ध्यान थियो। तर अहिले चाहिँ भात तरकारी त्यतिकै आउँदैन, मसला जोड्नु पर्यो, तेल जोड्नु पर्यो, तरकारी जोड्नु पर्यो, तरकारीको व्यञ्जन छ होइन, त्यसरी खाना पनि पकाउनु पर्यो। ओसोले चाहिँ खाना पनि पकाउने आफ्नो स्टाइलको र त्यो आफ्नो स्वादको खाने हो। पुरानो धर्म चाहिँ कस्तो भन्दाखेरि एउटा कोट सिलाइदिने, त्यही कोट आफूमा फिट गरेर लगाउने थियो। ओसोले चाहिँ के गर्नु, ध्यानको विधिलाई ट्रेलर गर्नुभयो, मानिसको उसको साइकोलोजिकल, फिजिकल, इमोसनल तयारी अनुसार कस्तो खालको ध्यानको विधि तयार हुन्छ, तयार उसलाई चाहिन्छ भनेर त्यसरी गर्नुभयो। त्यो गर्नलाई हामीले कहिले उफार्नु पर्ने हुन्छ, कहिले नचाउनु पर्ने हुन्छ, कहिले गाउनु पर्ने हुन्छ, कहिले पुरा पल्टेर एकदम रिल्याक्स हुनुपर्छ। अनि कति ध्यान विधि 18, 19, 20, 21, 22वटा ध्यानको विधि एउटा शिविरमा 7 दिनमा गराइसकेपछि एउटा ध्यान उसलाई मनपर्छ, जुन उसले ध्यान चाहिँ विधि चाहिँ घरमा गएर गर्न सक्छ। त्यही भएर हाम्रो चाहिँ मेन्यु ठुलो भएको हुनाले हाम्रो एक्टिभिटी पनि ठुलो छ।
जब मान्छे नाच्न थाल्छ, खुसी हुन थाल्छ, आफैमा रम्न थाल्छ नि, अनि त्यसपछि त्यसमा चाहिँ त्यो उत्सव अझै गहिरिएर आउँछ। अनि त्यसपछि त्यस्ता भावहरू प्रकट हुने हो। हाम्रा भावहरूभित्र दबेका छन् नि त, कसैले पोख्न पाउँदैन, पोखिने ठाउँ पनि छैन होइन। अनि त्यही भएर त्यस्तो लागेको हो। त्यो कमेन्ट्सहरू त अब नजानेर नबुझेर गर्नुभएको, हामीलाई नराम्रो पनि लाग्दैन, ठिकै छ।
अमेरिकामा सबै कुरा छ, सुख सुविधाहरू जति नै छ अमेरिकामा, तर त्यो एक टाइपको एनर्जी, त्यो ऊर्जा चाहिँ जुन साधकलाई चाहिने ऊर्जा चाहिँ एकदमै मिस फिल हुन्छ। हामी त्यहाँ हुन त आश्रम छ हाम्रो, आश्रममा बस्छौँ, बाहिर बस्नुभन्दा आश्रममा त केही विशेष छ, तर नेपाल चाहिँ त्यही कारणले मिस हुन्छ। यहाँ तपोवनको ऊर्जा, यहाँ स्वामीजीको ऊर्जा, यहाँको आनन्द, यहाँको शान्ति एकदम मिस हुन्छ। त्यही मिस भएरै म आएको। यहाँ 2 महिना बस्न प्लानले आएको थिएँ म। म त बस्या बसै भयो, 7-8 महिना भइसक्यो, जानै मन लाग्दैन।
मेरो फ्यामिली पुरा फ्यामिली सन्यासी हुँदाहुँदै पनि मलाई आफूभित्रबाट ट्रस्ट नआएर मैले उहाँको एउटा बुक थियो स्वर्णिम बचपन भन्ने, त्यो बुक पढेपछि चाहिँ म एकदमै प्रभावित भएर अनि त्यसपछि फ्यामिलीसँगै आएर अनि मैले स्वामीजीबाट सन्यास लिएको 2011मा।
महिला जति तपोवनमा प्रतिष्ठित छन्, जति सुरक्षित छन्, जति स्वतन्त्र छन् र जति आनन्दित छन्, त्यो महिलाहरूसँग सोध्नुहोस्, मलाई के सोध्नुहुन्छ, यहाँको हरेक महिलासँग इन्टरभ्यू लिनुहोस्।
प्रायः जसो ओसोको आश्रमलाई सेक्ससँग जोडेर हेर्छ होइन, डेटिङ स्पटको उसमा जोडेर हेर्छ गर्ल्स र बोयलाई लिएर।
त्यस्तो एकदमै छैन। बाहिर जे सन्देश गएको छ त्यो एकदमै नेगेटिभ। जो आउनु भएको छैन, जसले भोग्नु भएको छैन, जो ध्यानमा डुब्नु भएको छैन, जसले खालि बाहिरबाट नाच गान अनि अँगालो मारेको फोटोहरू, हग गरेको फोटोहरू हेरेर मात्रै ओशोको बारेमा धारणा बनाएर नेगेटिभ कमेन्टहरू दिनुहुन्छ, उहाँहरूले भन्ने धारणा हो त्यो। तर जो आएर भोग्नुहुन्छ, जो ध्यानको मस्तीमा डुब्नुहुन्छ, जसले ध्यानको नसा पिउनुहुन्छ, जसले एकपटक स्वामीजीको दर्शन गर्नुहुन्छ, जसले एकपटक स्वामीजीलाई सुन्ने मौका पाउनुहुन्छ, उहाँहरूबाट त्यस्तो नेगेटिभ केही पनि आउँदैन। हजुरहरू एकपटक नेगेटिभ बोल्नुभन्दा, सोच्नुभन्दा, कमेन्ट गर्नुभन्दा पहिले आउनुहोस्, एकचोटि भोग्नुहोस्, एकचोटि मस्तीमा डुब्नुहोस्, अनि बल्ल त्यसको बारेमा धारणा गराएर व्यक्त गर्नुहोस्। हामी त्यही रिक्वेस्ट गर्छौँ हजुरहरूलाई।
मेरा नाम सुरेंद्र भारती है। मैं इंडिया से आया हुआ हूँ और मेरा प्रोफेशन जर्नलिस्ट है। जीवन जीने का तरीका सिर्फ ओशो तपाेबन ही सिखाता है। जी तो सभी लोग लेते हैं, लेकिन जिस दिन से माला ली है और जिस दिन से ध्यान करना शुरू किया है, उस दिन से जीने का तरीका आ गया, उस दिन से सही और गलत निर्णय लेने का फ़र्क पता लग गया और जीवन की आनंद की सीमाएं और बढ़ती चली गई हैं।
Taking sannyas from Swamiji. And before that, I really didn't know what bliss is. I didn't know what dancing and ecstasy is. I didn't know what freedom means. Now sometimes I have the taste of it. I love being in Tapoban more than anywhere else. I love my master Osho more than anybody else.
मा गएर लेडिजहरू सेफ छैन, अब त्यहाँ यसरी ओपन हुन्छ, फ्रिडम हुन्छ भन्ने हुन्छ। फ्रिडमको मिसयुज फ्रिडम लाइफमा हुनुपर्छ, त्यो जरुरी छ, तर मिसयुज हामी कसैले पनि गर्नु हुँदैन। फ्रिडम हो, मानिसलाई फ्री राख्नुपर्छ होइन, तर अब फ्रिडमको त्यसलाई नेगेटिभली गरेर त्योसँग जोडेर हेर्नु हुँदैन। हामी एकदमै सेफ छौँ, हाम्रो फ्यामिली नै कम्युनमा बस्ने हो, आश्रममा बस्ने हो, सेफली बसिरहेको हस्बेन्ड वाइफ फ्यामिली जो पनि हुन्छ, त्यसरी डराउनु पर्दैन। ओपनली आएर हेर्नुहोस् हजुरहरू। अब सेक्सको बारेमा अनि त्यस्तो महिलाहरू सेफ छैन, स्त्रीहरू सेफ छैन भन्ने धारणा चाहिँ नराखिदिनु होला।
यस ठाउँमा निकै मनमोहक दृश्य रहेको छ। रुखको चरहरूबाट घामको किरणहरू आउँदा पनि शरीरमा अत्यन्तै न्यानोपन आभास भइरहेको छ। अत्यन्तै मनमोहक दृश्य छ। तपाईहरू हेर्न सक्नुहुन्छ। स्वामीजीको स्तुति, महिमा, प्रशंसा, भक्ति अनि आराधना अत्यन्तै धेरै प्रगणीय छ।
साथीको ल्यापटपमा एउटा चाहिँ किताब मैले भेटेँ, अन्तरकी खोज भन्ने थियो त्यो किताब। अनि त्यो किताब पढ्दा पढ्दै मलाई यस्तो लाग्यो, त्यो किताब पढ्दाखेरि यो दुनियाँको होइन, यो अर्को बेग्लै दुनियाँको किताब हो कि जस्तो लाग्यो होइन। त्यो किताबमा लेखेका कुराहरू एकदमै मलाई छोयो। अनि त्यसपछि मैले ओशो भन्ने त अब त्यहाँ किताबमा हेरेँ, तर चाहिँ त्यो ओशो भन्ने को मलाई थाहा थिएन। अनि त्यसपछि बिस्तारै मैले चाहिँ ओशो सम्बन्धी जिज्ञासा राख्दै गर्दा अनि त्यसपछि मैले यो मेडिटेसन क्याम्पहरू होइन, यसको चाहिँ थुप्रै तपाईँको चाहिँ आश्रमहरू रहेछ। अनि त्यो हुँदाहुँदै मैले चाहिँ आश्रममा गएर लुम्बिनी जेतवनमा गएर मैले चाहिँ सन्यास लिएँ। अनि त्यसपछि त अब त्यसपछिको कहानी बेग्लै छ, छुट्टै छ। मेन चाहिँ यसमा मान्छे बाहिर ओशोको बारेमा धेरै कन्ट्रोभर्सीहरू छ, भन्दा धेरै भ्रमहरू छ। तर तपाईँ एक्चुअल ओशोलाई बुझ्न चाहनुहुन्छ भने होइन, ओशो को हो त, यो के भइरहेछ त, कसो हो, के हो, किन भइरहेछ भन्ने एउटा क्युरियोसिटी छ भने कसैले भनेको नसुन्नुहोस्, ओशोको किताबहरू लिनुहोस्, पढ्नुहोस्। जोसँग एकदम प्योर, जो मान्छे भित्रबाट एउटा थर्स्ट छ, उसलाई एउटा केही तिर्खा छ यो जीवनमा चाहिँ भन्दा जीवनप्रति धेरै क्युरियोसिटी छ भने तपाईँले यो मलाई लाग्छ यो दुनियाँमा ओशोले दिएको ज्ञान होइन, उहाँले लेख्नुभएको कुरा, जीवनप्रतिको उहाँको चाहिँ हेर्ने दृष्टिकोण तपाईँलाई लाग्छ ओहो दुनियाँमा यस्तो पनि छ, दुनियाँमा यस्तो पनि हुँदो रहेछ, यस्तो पनि ठाउँ छ भनेर तपाईँले योभन्दा सुन्दर सायद अरू केही देख्नुहुन्न होला, भेट्नुहुन्न होला।
सन्यासको बेला, शक्तिपातको बेला अथवा कुनै पनि अब ध्यानमा डुबेको बेला विभिन्न किसिमको संवेगहरू आउने गर्छ होइन। अब त्यस्तोहरूलाई लिएर नेगेटिभ कमेन्टहरू आउने गर्छ, यस्तो ड्रग्स खाएर गरेको छ, यो गरेर गरेको छ, त्यो गरेर, त्यो बिल्कुल होइन। तपाईँहरू ध्यानको मस्तीमा डुब्नुभयो भने तपाईँ परमात्माको नजिक पुग्नुहुन्छ होइन। जब परमात्माको तपाईँलाई थोरै पनि अब त्यो हिन्ट मिल्छ, आफूलाई आनन्द लाग्छ, तपाईँभित्रको आनन्दहरू निक्लिने गर्छ। अनि अर्को कुरा तपाईँभित्र दबेका संवेगहरू हुन्छ, ती संवेगहरू निकाल्ने हामीले मौका पाएको हुँदैन, अनि हामीलाई त्यो व्यक्त गर्ने ठाउँ पाएको हुँदैन, मौका पाएको हुँदैन। जब हामी आफूलाई मस्त पाउँछौँ, जब हामी ध्यानमा डुब्दै जान्छौँ, परमात्माको नजिक आफूलाई पाउँदै गर्छौँ, त्यो बेला हामीले आफूभित्रका संवेगहरू, दबेका रिसहरू भयो, अनि प्रेम भयो, अनि त्यसपछि इभन घृणा पनि भनौँ न, हामीले त्यस्तो सबै एक अब अनेक थरीको माध्यमबाट हामीले निकालेर, रोएर, कराएर, नाचेर, मस्तीमा डुबेर हामीले त्यसरी निकाल्ने गर्छौँ। त्यसलाई नराम्रो नसोचिदिनु होला।
माला लगाएपछि जोगी भइन्छ भन्ने जुन समाजमा फैलिएको छ त्यो चाहिँ कदापि होइन। हाम्रो कति विद्वानहरू, कति धनाढ्य पुँजीवादी व्यक्तित्वहरूले पनि ओशोको माला ग्रहण गरेर अथवा यो माला ग्रहण गरिसकेपछि नै आफ्नो व्यक्तिगत लाइफमा धेरै प्रगति गर्नुभएका व्यक्तित्वहरू देखिन्छन्। यही पनि हामीले कति देखियो यही 7 दिनको क्याम्पमा पनि।
वास्तवमा म तपाेबन कसरी आइपुगेँ भन्दाखेरि रजनीश ओशोको बारेमा विश्व मानचित्रमा विश्व जगतले एउटा सुपर इन्लाइटेड पर्सनको रूपमा चिनेको छ र मैले पनि त्यही अनुसारै चिनेको छु। र ओशोको बारेमा मैले विभिन्न प्रिन्ट मिडिया, युट्युब च्यानल र विभिन्न साथीभाइको सर्कलबाट सुन्दै आइरहेको थिएँ र यहीँबाट दीक्षित हुनुभएका मेरा परम मित्रको थ्रुबाट म यो 7 दिनको रिफ्रेसमेन्ट क्याम्पमा आएको थिएँ र रिफ्रेसमेन्ट क्याम्पमा मैले केही कुरा आफूलाई दैनिक जीवनमा काम लाग्ने, आध्यात्मिक लाइनलाई फोकस गरेर अगाडि बढ्न सक्ने विषयका केही कुराहरू मैले सिक्न पाएँ।
It gave me a tremendous important insight as an experience, not as a belief, that Osho is non-visible for me, but he is present.
सेक्सका विषयलाई लिएर कुरा हुन्छन्, त्योभन्दा अरूको विषयलाई लिएर कुरा हुन्छन्। त्यसलाई हेर्नु पर्दाखेरि म के भन्छु भने हामी मन्दिरमा जाँदाखेरि त्यहाँ विभिन्न किसिमका मान्छेहरू आउँछन्। मेरो लागि तपाेबन भनेको एउटा मन्दिर जस्तै हो। हामी चाहे पशुपतिनाथको मन्दिरमा जाउँ, चाहे अरू कुनै पनि मन्दिरमा जाउँ, त्यहाँ सबैजना भक्त नै त हुँदैनन् नि त। मन्दिरमा चप्पल चोर्ने मान्छेहरू पनि आएका हुन्छन्। त्यसले सायद त्यसमा बाहिर जाँदाखेरि कुरा कसरी भन्दा पनि त्यस्तो दृष्टिकोणबाट आएका मान्छेले आफूले नै भ्रम फैलाएका हुन सक्छन्, त्यही भएर भ्रम फैलिएको हुनसक्छ। यदि त्यहाँ तपोवनभित्र कुनै पनि नराम्रा कामहरू हुने भएको भए म आफू पनि एउटा टिचिङ प्रोफेसनमा लागेको मान्छे, मैले बच्चाहरूलाई पढाउँछु, आफूमा भएका यदि कसैप्रति नराम्रा कुराहरू भए भने त्यसको विरुद्ध बोल्न सिकाउँछु। यदि म आएको यहाँ अहिले तपाेबन आएको 10 वर्ष भयो होइन, तपाेबन आउन लागेको 10 वर्ष भयो। यो 10 वर्षमा म माथि कुनै पनि त्यस्ता कुराहरू हुने भएको भए त म रेगुलरली तपाेबन आउने थिइनँ नि त। अहिलेको मेरो फर्स्ट प्राथमिकता भनेकै तपाेबन हो।
I love Tapoban, I love Arun Swamiji, I love Osho, I love people who live in this place. Very, very love.
एउटा धर्म हुनलाई एउटा मेन किताब हुनु पर्यो होइन, अनि त्यहाँबाट एउटा मात्रै टिचिङ हुनु पर्यो। ओशोको त सयौँ टिचिङहरू छ। जीवनलाई जसरी पनि समृद्ध बनाउने ओशोको कला हो। ओशोको एउटा उहाँले विज्ञानको कुरा गर्नुभयो, धर्मको कुरा गर्नुभयो, कलाको कुरा गर्नुभयो। विज्ञान, धर्म र कला मिलिसकेपछि एउटा साइन्टिफिक, एउटा लाइफ ट्रान्सफर्मिङ एउटा टेक्नोलोजी बन्छ।
Tapoban for me is my heart. It is my home. And since I took sannyas for 3 years ago, I have regularly come back every year. Paradise for me. And I'm so grateful to be able to come here and spend some months here.
त्यसैले म तपाेबन आएको। यो प्रकृतिको अनुपम छटाबाट टाढा भएछु अनि यो सुन्दर प्रकृतिमा भएको अध्यात्मप्रति अनभिज्ञ रहेछु। यो सुन्दर प्रकृति र अध्यात्मको दोभान खोज्न म तपाेबन आएको हुँ। सहरभरि विज्ञान निरस भौतारिरहेको देखिरहेको थिएँ। ती पहाडका गुफाहरूमा अध्यात्मलाई दरिद्र भेटिरहेको थिएँ। यो नागार्जुनको हरियो जङ्गलभित्र विज्ञान र अध्यात्मको मिलन खोज्न म तपाेबन आएको हुँ। तिम्रा नवीन ध्यानको गहिराईमा मोहन सङ्गीतको अनुभव गर्न, सद्गुरु ओशोको अद्भुत प्रयोगशालामा जीवनको परीक्षण गर्न, ती रहस्यदर्शीको प्रवचनमा साहित्यको अद्भुत सम्मिश्रण खोज्न म तपाेबन आएको हुँ।
त्यो सबै समृद्ध हो भन्छौँ। त्यही भएर कृष्ण पनि हाम्रै हुन्, जिसस पनि हाम्रै हुन्, मोहम्मद पनि हाम्रै हुन्, रमन महर्षि पनि हाम्रै हुनुहुन्छ, शिवपुरी बाबा पनि हाम्रै हुनुहुन्छ, इक्को जापानको गुरु पनि हाम्रै हुनुहुन्छ होइन। त्यसपछि सुफीका गुरुहरू पनि हाम्रै छन्। हाम्रो त एकदम ठुलो मिनी भएको हुनाले ओशोले त एउटा समृद्ध धर्म पृथ्वीमा उतार्नु भएको हो। र पुराना मान्छेलाई समस्या हुने कारण के भन्दाखेरि यो सबै लामो रिचनेस भएको र हामीलाई जहिले पनि गरिबीमा बस्ने बानी भयो, आध्यात्ममा पनि गरिबीमा बस्ने बानी भएको र ओशोले ठुलो मिन्यु दिएको हुनाले त्यो मिन्यु हो। तपाईँ कुनै रेस्टुरेन्टमा जानुभयो, खान नपाए पनि मिन्यु हेर्दाखेरि कस्तो आनन्द लाग्छ, आहा कति ठुलो रेस्टुरेन्ट रहेछ, यति धेरै चिजहरू यहाँ खान पाइने रहेछ भन्ने तपाईँलाई थाहा भयो भने मिन्यु हेर्दै तपाईँलाई सुख लाग्छ। ओशोको ध्यानको विधिको मिन्यु हेर्दै तपाईँलाई सुख लाग्छ। ध्यान गर्नुभन्दा अगाडि तपाईँ सुखी भइसक्नुहुन्छ, गरेपछि त कता हो कता।
मेरो चाहिँ तपाेबन पहिलो हो हैन, म फर्स्टचोटि आइरहेको छु। बाहिर कस्तो हल्ला थियो भने तपोवनको गेटभित्र छिरेदेखिबाटै त्यहाँ चाहिँ एकदम व्यक्तिहरूमा चाहिँ नाङ्गे बस्छन्, यस्तो बस्छन् भन्ने चाहिँ मैले सुनेको थिएँ हैन। मलाई धेरैजनाले भन्नुभएको थियो तपोवनको गेटभित्र छिर्ने बित्तिकै नराम्रो चिजहरू तिमीले देख्छौ भन्नुभएको थियो। तर जुन दिन म गेटभित्र पसेँ त्यो दिन मैले यहाँ आनन्द, एकदम शान्तिको वातावरण पाएँ हैन। तपाेबन भन्नुपर्दा संसारकै स्वर्ग हो है, सायद यस्तो स्वर्ग मलाई लाग्छ कहीँ पनि छैन है। व्यक्तिले यो स्वर्गको आनन्द लिन मात्रै नसकेको हो है। यो स्वर्गको आनन्द लिनको लागि चाहिँ एकचोटि तपाेबन आउनै पर्ने हुन्छ। यहाँ जति सुरक्षित महिला अरू कुनै पनि ठाउँमा छैन। तपोवनमा चाहिँ महिलाहरू एकदमै सुरक्षित हुन्छ हैन। आनन्दले एक्लै घुमिरहेको हुन्छ, बच्चाहरू एक्लै घुमिरहेको हुन्छ, कतै केही चिजको डरहरू हुँदैन। एकदम आनन्द र मस्तीको वातावरणले भरिपूर्ण छ। सबै एकदम प्रेमपूर्णले हेर्नुहुन्छ है।
स्ट्रेस जुन एउटा मान्छेको भागदौडले जुन एउटा लेभल अफ टेन्सन चाहिँ नर्मल भइसक्यो काठमाडौँमा, त्योबाट तपाईँ बाहिर आएर एक हप्ता दुई हप्ता बस्दै जानु भएपछि सिम्पली नै कोही मान्छे जोयफुल भएर फर्किनुहुन्छ। त्यो जोय चाहिँ हाम्रो एउटा नेचर हो, हाम्रो जुन हामीले नेचर हामीले जन्मिँदाखेरि लिएर आएको छौँ त्यस्तै एउटा खुसी आनन्द चाहिँ यहाँबाट लिएर जान सक्नुहुन्छ। त्यसरी नै अब यहाँ चाहिँ साधना गर्दै जानुभयो, यदि माला लिनुभयो, दीक्षा लिनुभयो भने चाहिँ अब एउटा गुरु हजुरले पाउनुहुन्छ, जस्तो बुद्ध क्षेत्र छ, अब यो नै हो हजुरले पाउने चिज ओशो तपाेबन।